आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा हेरौँ यो साताको मौसम। यस साताभर देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिन्छ। भौगोलिक क्षेत्रगत रूपमा मौसमको चर्चा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा साताभर र बाँकी प्रदेशका ती क्षेत्रमा साताको सुरु र अन्त्यमा एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभागमा साताको सुरु र अन्त्यमा र बाँकी प्रदेशको पहाडी भूभागमा साताको सुरुमा एक दुई स्थानमा हल्कादेखि मध्यम स्तरको पानी पर्ने सम्भावना छ। कोशी प्रदेशको तराईका भूभागमा साताको सुरुमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना छ। बाँकी तराईका भूभागमा मौसम सामान्यतया सफा रहने देखिन्छ। यस साता देशभर न्यूनतम तापक्रम र अधिकतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस साता देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिएकाले पाकिसकेको धान मौसमको अवस्था हेरी भित्राउनुहोस्। कम्बाइन हार्भेस्टरले धान काट्दा खेतमा छोडेको पराल जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पर्ने, त्यसका साथै पशु आहारमा समेत असर पर्ने भएकाले बेलर मेसिन अथवा अन्य प्रविधिबाट पराल जम्मा गर्नुहोस्। धान काटिसकेको भए माटो जाँच्ने सबैभन्दा उपयुक्त समय भएकाले माटोको नमुना सङ्कलन गर्नुहोस् र आफ्नो खेतबारीको माटो जाँच गरी माटोको स्वस्थता कस्तो छ भनेर थाहा पाउनुहोस्। उच्च पहाडका लागि सिफारिस गरिएका गहुँका जातहरू मुडुले 1, हिमगङ्गा, तिला, सुरमा, च्याखुरा, मुनाल, WK 1204, Swargadwari, Pasang Lhamu, Danphe, Bheriganga, Kautila मध्ये उपलब्ध जातको गुणस्तरीय बिउ एक रोपनीका लागि 6 किलोका दरले मौसमको अवस्था हेरी छर्नुहोस्। सुन्तला जातका फलफुलको नर्सरीमा बिजु बिरुवा उत्पादन गर्नका लागि आवश्यक पर्ने बिउ र कलमी बिरुवा उत्पादनका लागि 3 पाते सुन्तलाको बिउ नर्सरीमा जमाउनुहोस्। तरकारीको बेर्ना सारेको 15 देखि 20 दिन भएको छ भने ती बेर्नाको वरिपरि रिङ बनाएर एउटा बोटमा 10 देखि 15 ग्रामको दरले युरिया टपड्रेस गर्नुहोस्। तराई, भित्री मधेस तथा बेसीमा आलुका सिफारिस जातहरू जस्तै खुमल सेतो 3, खुमल उपहार, खुमल उज्जवल, खुमल लक्ष्मी, खुमल रातो 2, IPY 8, Khupri Sundari, Desire, Cardinal, MS 42.3 मध्ये उपलब्ध जातहरूको गुणस्तरीय बिउ भरपर्दो स्रोतहरूबाट ल्याएर एक कट्ठामा 80 देखि 100 किलोका दरले रोप्नुहोस्। आलुका लागि जग्गा तयारी गर्दा एक कट्ठा जग्गामा 750 किलो कम्पोस्ट, 7.3 किलो DAP, 1.5 kilo urea र MOP 3.3 किलोका दरले माटोमा मिलाउनुहोस्। कफी बगैँचामा सेतो गवारोले फुल पार्ने समय भएकाले मदाने पासोद्वारा नियमित अनुगमन गर्नुहोस्। ओइल्याइएका बोट तथा हाँगाहरू काटेर जलाउनुहोस्। हाँगाको काण्डमा बोडो पेस्टको लेप लगाउनुहोस्। चिसो ठाउँमा भण्डारण गरेको दानामा ढुसीको सङ्क्रमण हुन सक्छ, जसले गर्दा पशुवस्तुको स्वास्थ्यमा समस्या आउनुका साथै त्यसबाट उत्पन्न हुने विषका कारण पशुपन्छी तथा माछामा प्रतिकूल असर पर्ने भएकाले दानालाई सकेसम्म सुक्खा राख्नुहोस्। हावामा आर्द्रता बढी भएमा वा खोर चिसो र हिलो भएमा त्यस्तो अवस्थामा कुखुराहरूमा सुलसुले, जुम्रा जस्ता बाह्य परजीवीको समस्या देखिने हुँदा दैनिक रूपमा खोरको अनुगमन गर्नुहोस्। यदि सुलसुले जस्ता परजीवीहरू देखिएमा बाह्य परजीवी नाशक विषादीहरू जस्तै स्पिनोसाइड, साइपरमेथ्रिन वा एमिट्राज दक्ष प्राविधिकको सल्लाहमा आवश्यकता अनुसार प्रयोग गर्नुहोस्। माछा पोखरीमा मलको मात्रा बढी भएमा पानीको पारदर्शिता 20 सेन्टिमिटरभन्दा कम हुन्छ। मलको मात्रा ठिक्क भयो भने पानीको पारदर्शिता 20 देखि 40 सेन्टिमिटरको बिचमा रहने हुन्छ। फेरि पानीको पारदर्शिता 40 सेन्टिमिटरभन्दा बढी भयो भने मलको मात्रा कम भएको भनेर बुझ्नुपर्छ। यस्तो अवस्थामा माछा पोखरीमा 15 दिनको फरकमा 10 देखि 15 किलो कम्पोस्ट राख्नुहोला। त्यसबाहेक एक कट्ठा पोखरीका लागि 700 ग्राम युरिया र 500 ग्राम DAP पानीमा घोलेर पोखरीको सबैतिर पर्ने गरी 7 दिनको फरकमा राख्नुहोस्। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईलाई कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।